श्री गुरवे नमः। अस्मद् परम गुरवे नमः। अस्मद् परात्पर गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। राधार्भक्तिर्हरिर्ज्ञानं ताभ्यां या च समन्विता तां श्रीभगवतीं गाथां वन्दे युगलरूपिणीम्। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। आदरणीय दर्शकवृन्द नमस्कार। भागवत धर्म जागरण युट्युब च्यानलको माध्यमबाट हजुरहरू हेर्दै हुनुहुन्छ चतुर्मास अन्तर्गत श्रीमद् भागवत महापुराणको दशम स्कन्धका दिव्य पावन कथाहरू। हिजोसम्मका कथाहरू आइसक्दाखेरि हजुरहरूले भगवान श्रीकृष्णचन्द्रको मथुरामा कंसको कारागारमा जन्म भइसकेको छ र आफ्ना बुवा वसुदेवका साथमा गोकुल गइसक्नु भएको छ। गोकुलमा जन्मिएकी नन्दबाबाकी पुत्री योगमायाले भगवती दुर्गा बनेर अष्टभुजी बनेर कंसलाई चुनौती दिइसक्नु भएको छ, तँलाई मार्नेवाला तेरो काल जन्म लिइसकेको छ भनेर। आफ्नो कालले जन्म लिएको थाहा पाइसकेपछि अब कंस बहुत आत्तिएका छन् यता भने उता नन्दबाबाको नन्दमहलमा के हुँदैछ, नन्द महोत्सवको त्यो पावन दिव्य कथा आजको प्रसङ्गमा हजुरहरूले श्रवण गर्ने सुअवसर प्राप्त गर्नुहुनेछ। भक्तवत्सल भगवानको जम्मा 11 श्लोकमा शुकदेवजी महाराजले नन्द महोत्सवको वर्णन गर्नुभएको छ। नन्द स्वात्मज उत्पन्ने जातलादो महामना आहूय विप्रन वेद ज्ञान स्नात सुचिरलङ्कृत नन्द स्वात्मज उत्पन्ने। आज नन्द बाबाको घरमा नन्दस्तु आत्मज उत्पन्ने आह्लाद जात। नन्द बाबाको घरमा आज भगवानको जन्म भएन, साक्षात आनन्दले नै जन्म लिएको छ शुकदेवजी महाराज भन्नुहुन्छ। किनभने भगवानको त्यो स्वरूपै आनन्दमय छ। भगवानलाई सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेर स्तुति गरिन्छ। आरम्भमा नै सत्यचित आनन्दमय भनेर भगवानलाई भनिएको छ। भगवानको स्वरूप आनन्दमय छ। त्यसो भएको हुनाले जहाँ भगवानको प्राप्ति हुन्छ त्यहाँ आनन्द नहुने त कुरै भएन। त्यही भएर नन्दस्तु आत्मज उत्पन्ने आह्लाद जात। त यहाँ ब्रजवासी भगवानका परम भक्तहरू नन्द बाबाको यो आत्मज उत्पन्न भगवान श्रीकृष्णको प्राप्ति आनन्दको विषयमा लिएर नल चम्पू, आनन्द वृन्दावन चम्पू, ब्रजमाधुरी आदि गरिएका ग्रन्थहरूलाई आधार लिएर दिव्य व्यापक रूपमा नन्द महोत्सवको कथा वर्णन गर्नुहुन्छ। अब हाम्रो अध्ययनको क्षेत्र वृन्दावन भएको हुनाले हामी पनि ती कथाहरूलाई यहाँ जोडेर हजुरहरूलाई थप आनन्दित दिने यहाँ प्रयत्न गर्नेछौँ। नन्दबाबा 80 वर्षको भइसक्नुभयो, अहिलेसम्म कुनै सन्तान प्राप्ति भएको थिएन। एक दिन नन्दबाबाको घरमा सन्तहरूको समागम भयो, सन्त मण्डलीहरूको उपस्थिति भयो। नन्दबाबाले खुब ब्राह्मणहरूको सेवा सत्कार स्वागत शुश्रूषा गर्नुभयो। ब्राह्मणहरूले आशीर्वाद दिँदाखेरि अचानक ब्राह्मणहरूको मुखबाट निस्कियो, नन्दबाबा पुत्रवान भव। नन्दबाबा त झस्किनु भयो। ब्राह्मण देवता, यो बुढेसकालमा कस्तो आशीर्वाद दिनुभएको हजुरहरूले? अहिलेसम्म कुनै सन्तान भएन, सन्तानको प्रतीक्षा गर्दा गर्दा म 80 वर्षको भइसकेँ, अब यो बुढेसकालमा सन्तान हुन्छ? अब त ब्राह्मणहरू पनि सावधान हुनुभयो। अरे ब्राह्मणको वचन कहिले मिथ्या हुँदैन, कहिले झुटो हुँदैन। हाम्रो मुखबाट निस्कियो त निस्कियो, हाम्रो आशीर्वाद तपाईँलाई सफल हुनैपर्छ। त्यसका लागि अब तपाईँको घर छोडेर हामी जानेवाला छैन। नन्दबाबा त छक्क पर्नुभयो। एकातिर त हुँदै नहुने, 80 वर्षमा सन्तान प्राप्तिको आशीर्वाद दिइरहनु भएको छ, अर्कातिर घर छोडेर जाँदैनौँ भन्नुहुन्छ। किन र ब्राह्मण देवता मेरो घर किन छोड्दैनौँ भन्नुभयो भन्दाखेरि अब त हाम्रो आशीर्वाद सफल हुनका लागि तपाईँको सन्तान हुनैपर्छ, त्यसो भएको हुनाले हामी यहीँ बस्छौँ। के गर्नुहुन्छ भन्दा तपाईँको घरमा बसेर सन्तान गोपालको मन्त्र जाप गर्दछौँ भन्नुभयो। ठिकै छ, जस्तो हजुरहरूको इच्छा भनेर नन्दबाबाको घरमा बसेर ब्राह्मणले सन्तान गोपालको जप आरम्भ गर्नुभयो। जप पुरा गरिसकेपछि अहिले पनि यदि कसैका सन्तान छैनन् भने यो मन्त्रको जपद्वारा सन्तान प्राप्ति हुन्छ। देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वामहं शरणं गता। यो सन्तान गोपालको यो अनुष्ठानपूर्वक यो मन्त्र जप गरिसकेपछि सन्तान प्राप्ति हुन्छ। सन्तान प्राप्तिको यो सन्तान गोपालको यो मन्त्र जप गरेर ब्राह्मणहरू जो विदा हुनुभएको थियो, यता यशोदा मैयालाई परम आनन्दको प्राप्ति भयो, गर्वको आभास भयो। आश्चर्य यही छ, जब गर्भमा भगवान श्रीकृष्णचन्द्र आउनुभयो नि, 80 वर्ष पुगिसक्नु भयो कि नन्द यशोदा मैया पनि पक्कै 60-70 वर्षकी त हुनुहुन्थ्यो। तर जहाँ भगवानको आगमन हुन्छ, जहाँ भगवानको प्राप्ति हुन्छ, काम क्रोध लोभ मोह मद वासना ईर्ष्या छल कपट घृणा बुढापा जरा केही पनि रहँदैन। यहाँ आज यशोदा मैयाको अवस्था 60-70 वर्षको जस्तो देखिएन, बिल्कुल नवयौवना तरुणी, 16-17 वर्षको जस्तो अवस्था हेर्दाखेरि यशोदा मैयाको देखिन्छ। वस्तुतः हुनुहुन्छ वृद्ध अवस्थामा पुगिसक्नुभयो। नन्दबाबा बहुत खुसी, ओहो ब्राह्मणहरूको आशीर्वाद सफल भयो भनेर अब त दिन प्रतीक्षा गरेर समय प्रतीक्षा गरेर बस्नुभयो। नन्दबाबा त्यो सारा गोप ग्वालहरूको, नन्द भनेको एउटा पदवी हो, सारा गोप ग्वालहरूको नायिकै हुनुहुन्छ, प्रमुख हुनुहुन्छ। जब प्रमुखकै घरमा सन्तान छैन, सारा ग्वालबालहरूलाई पनि यही कुराको पीडा थियो कि नन्दबाबाका कुनै सन्तान छैनन् भनेर। यशोदा मैयाको यो शुभ समाचार सुनिसकेपछि सबैभन्दा धेरै खुसी त गोपिनीहरू नै हुनुभयो। आहा, नन्दबाबाको सन्तान हुने, सबैले कहिले त्यो समय पुरा होला, कहिले चाहिँ बाबाको पुत्रको मुखको दर्शन गर्न पाउला भनेर सन्तान प्राप्ति भइसक्दाखेरि हामी त मुख हेर्न जान्छौँ, दर्शन गर्न जान्छौँ, भेटमा यो सामग्री लान्छु भनेर कसैले 3 महिना अगाडिदेखि घिउ खारेर जम्मा गरेर राखेका छन्, कसैले यही म वस्त्र लगाएर जान्छु भनेर राम्रा राम्रा वस्त्रहरू तयार पारेर राखेका छन्। गोपग्वालहरूमा पनि त्यही चर्चा छ, गोपिनीहरूमा पनि त्यही चर्चा छ। जब समय व्यतीत हुँदै हुँदै वर्षा ऋतु लाग्यो, भगवानको अतिशय प्रिय महिना श्रावणको महिना व्यतीत भयो, भाद्रपद महिना आयो, भदौको महिना आयो, सबैजनाको बास नै नन्दबाबाको महलमा हुन थाल्यो, नन्दभवनमा हुन थाल्यो कि कुन बेला यशोदा मैयाले सन्तानको प्राप्ति गराउनु होला भनेर सबैले त्यहाँ यशोदा मैयाको सेवा शुश्रूषा गर्नका लागि उपस्थिति जनाउन थाल्नुभयो। ब्रजमण्डलमा एउटा नियम छ, यदि भाउजू सुत्केरी हुनेवाला हुनुहुन्छ भने नन्दले 3 महिना अगाडिदेखि आएर सेवा गरेर बस्नु पर्दछ। नन्दबाबाले पनि आफ्ना दुवै बहिनीहरूलाई बोलाउनु भयो। आज दुईजना बहिनीहरू थिए नन्दबाबाका, नन्दा र सुनन्दा। दुवै बहिनीहरू आएर खुब भाउजूको सेवा शुश्रूषा गरेर बस्न थाले।
दुवैलाई थाहा थियो नन्द बाबा त सम्पूर्ण ग्वालबालहरूको नायक हुनुहुन्छ। जुन दिनमा जसको सेवा गरेको अवसरमा पुत्र प्राप्ति हुन्छ उसले बधाईमा नन्द बाबाबाट धेरै उपहार सामग्री पाउनेवाला छ। त्यही भएर नन्दा र सुनन्दा परस्पर कसले सेवा गर्ने भाउजूको भनेर होडबाजी गर्न थाल्नुभयो। दुवैजना साथले एकै साथ गर्ने कुरो त भएन, एक्लै गर्न चाहनुहुन्छ। मेरो पालामा सन्तान जन्मियो भने दाजुले मलाई त्यो 9 लाखा हार लगाउनु भएको छ घाँटीमा, उपहारमा पक्कै त्यो दिनुहुन्छ। माइतमा आइसकेपछि अलिकति आशा हुन्छ अरे के दिदीबहिनीहरूलाई, आमाहरूलाई। आज नन्दा र सुनन्दाले त्यही आशापन देखाउनु भयो। तर यसरी विवाद गरेर हुँदैन भनेर आपसमा समाधान पनि निकाल्नुभयो। ल ठिकै छ, एक एक दिन पालो गरेर सेवा गर्ने, जसको पालामा जन्मिन्छ जसको भाग्यमा छ त्यसैले पायो। बिस्तारै बिस्तारै समयक्रम व्यतीत हुँदै हुँदै गयो। भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथि बुधबारको दिन रोहिणी नक्षत्र मध्यराति जब भगवानको अवतारको शुभ समय आयो, भगवान श्री कृष्णचन्द्र मथुरामा जन्म लिएर वसुदेवको शिरमा टोकरीमा बसेर मथुराबाट नन्दभवन आफै आउनुभयो, जन्म लिएर आउनु भएन। योगमायाले सारा सबैजना निन्द्रामा मस्त भए। नन्दा पनि त्यस दिन सुनन्दाको पालो परेको रहेछ। सुनन्दा आफै निन्द्रामा मस्त हुनुभयो, सारा अरू गोपिनीहरू मस्त निन्द्रामा व्यतीत हुनुभयो। वसुदेवजी आएर भगवान श्री कृष्णचन्द्रलाई यशोदाको छेउमा सुताउनु भयो। भगवानको प्रेरणाले बिना प्रसव पीडा, बिना वेदना यशोदा मैयाका गर्भबाट योगमायाले छोरीका रूपमा जन्म लिइसक्नुभयो। छोरी जन्मिसकी आमालाई थाहै छैन, यस्तो अचम्म पो भयो त। बोल्नुहोस् राधे राधे। अहिलेको दुनियाँमा पनि यस्तो भए कति आनन्द हुन्थ्यो होला है। आमाहरूलाई कुनै पीडा नै नभइकन खुत्रुक्क सन्तान जन्मिदिने कस्तो आनन्दको विषय। तर यहाँ त भगवानको प्राप्ति थियो, यो सौभाग्य भगवानका आमाहरूलाई प्राप्ति हुन्छ। भगवान श्री रामचन्द्रले पनि जतिखेर अयोध्यामा जन्म लिँदै हुनुहुन्थ्यो, कौशल्या मातालाई यो आभास भएन, प्रसव पीडा भएन, प्रसवको वेदना उहाँले भोग्नु परेन। जेलमा जन्म गराउनु भएको उता देवकी माताले पनि प्रसवको पीडा भोग्नु परेन भने आज यहाँ यशोदा मैयाले पनि प्रसवको पीडा खप्नु त कता हो कता, आफै मस्त निन्द्रामा खर्राटा मारेर निदाइरहनु भयो बालिका जन्मिँदासम्म। त्यही मौका छोपेर वसुदेवले बालक बालिकाको अदला बदली गरेर यशोदाको छेउमा कृष्णलाई सुताइदिनु भयो, बालिकालाई लिएर फर्केर जानुभयो। बिहान मध्यरातमा जन्मिनु भएको जन्मियोरी अदला बदली भएर कृष्णचन्द्र आएर यशोदा मैयाका छेउमा सुतिसक्नुभयो। तर बिहान उज्यालो हुने बेलासम्म कसैलाई यो कुरो थाहा भएन। बिहान सबैभन्दा पहिला सुनन्दाका आँखा खुलेछन्। यसो चारैतिर बिउजेर हेरेको, ओहो आज त बिहान पुरै उज्यालो भइसकेछ, भाउजू यति बेर किन उठ्नु भएको छैन, दाजु के गर्दै हुनुहुन्छ? नन्द बाबा त अघि नै उठेर यो जमुनाजुमा गएर स्नान गरेर गौशालामा बसेर सन्ध्यावन्दन गर्दै हुनुहुँदो रहेछ। सुनन्दाले जो ढोकाहरू पनि खुल्लै छन्, भाउजू पनि उठ्नु भएको छैन भनेर भित्र गएर भाउजूका छेउमा यसो हेर्नुभएको त कपडा ओढेको एउटा भर्खर जन्मिएको बालकले यसो हातखुट्टा फालेर खेले जस्तो देखिन्छ। होइन यो म के अचम्म देख्दैछु भनेर बार बार आँखा माडी माडिकन हेर्नुहुन्छ। हो न हो, भाउजूको छेउमा त कुनै शिशु सुतिरहेको छ, यस्तै देख्नुभयो। होइन कतिखेर भयो, कतिखेर जन्मे मैले थाहै पाइनँ। होइन अघि नन्दाले आएर सेवा गरेर गइन् कि क्या हो, आज त मेरो पालो थियो, तैपनि एकपल्ट मुख त हेर्छु, हो कि होइन, पक्का पक्की त गर्नु पर्यो, कन्फर्म त गर्नु पर्यो। बिस्तारै कपडा हटाएर छोरै होस् है, छोरै होस् है, छोरी चाहिँ नहोस् है, छोरै होस् है भनेर जो मुखाकृतिको कपडा हटाएर हेर्नुभएको थियो सुनन्दाले, नीलकमल जस्तो बिना दाँतका गिजा देखाएर मन्द मन्द भगवान श्री कृष्णचन्द्र जो हाँस्नुभयो, यति प्रसन्न हुनुभयो सुनन्दा, भयो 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 भनेर महलबाट बाहिर निस्किनुभयो। जो द्वारपालहरू थिए, ढोकेहरू थिए, सेवकहरू थिए, सबैले सोधे, होइन के भयो के भयो, किन चिच्याउनु भएको? ओठमा औँलो राखेर भन्नुभयो, चुप, अहिले केही पनि भन्दिनँ। नभन्ने भएदेखि किन चिच्याकी त अघिदेखि भयो भयो भन्दै थियो भने उनीहरूले। त्यो बताउनुभन्दा पहिला यो त भन्दै नन्द बाबा कहाँ हुनुहुन्छ? सेवकहरूले भने नन्द बाबा त गौशालामा हुनुहुन्छ नि, गायत्री मन्त्रको जप गरिरहनु भएको छ। दौडिँदै दौडिँदै सुनन्दा गौशालामा जानुभयो। नन्द बाबा हातमा माला लिएर गायत्री मन्त्र जप गर्न लाग्नु भएको रहेछ। तर के गर्नु, सारा गायत्री मन्त्रमा जप्नुपर्ने मन्त्रै बिर्सिएर मेरो त छोरो भएकै छैन, कहिले हुने हो, यति बेर भएन भन्ने कुरो मनमा खेलेछ, चिन्ता भएछ। मनमा जुन कुरो हुन्छ कहिलेकाहीँ त्यही कुरो मुखबाट बाहिर निस्किन्छ। अनि भन्न थाल्नु भएछ, गायत्री मन्त्र जप्न त कता हो कता, अझै त भक्कै छैन, कहिले हुने थाहै छैन, अझै त भक्कै छैन, कहिले हुने थाहै छैन, अझै त भक्कै छैन, कहिले हुने हो थाहै छैन। सबै मन्त्र बिर्सिसक्नु भएछ। सुनन्दाले गएर भन्नुभयो, दाजु बधाई बधाई बधाई। अरे सुनन्दा के को बधाई, के भयो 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 के भयो? यति आत्तिएर यति हडबडाएर सोध्नुभयो। अनि आनन्दले कमरमा हात लाएर सुनन्दा सोध्नुहुन्छ, पहिला भन्नुहोस् मलाई उपहार के दिनुहुन्छ? अब नन्द बाबा यति आत्तिनुभयो, लु लिएर जाऊ यो मेरो ढुकुटीको साँचो, जे जे चाहिन्छ ढुकुटीबाट निकालेर लिएर जाऊ, म केही पनि भन्नेवाला छुइनँ, मलाई धेरै बेर नतडपाऊ, भन के भयो? सुनन्दाले भन्नुभयो, दाजु तपाईँको घरमा नीलमणि जस्तो बालकको जन्म भयो, श्री कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको। अब यहाँबाट सुरु हुन्छ भागवतको प्रसङ्ग। नन्द स्वात्मज उत्पन्ने जातल्लादो महामना। जो सन्तान प्राप्ति भएको खबर नन्द बाबाले सुन्नुभयो, आह्लाद जात मनमा यति ठुलो आनन्द भयो। आहूय विप्रान वेद ज्ञान स्नात शुचिर अलङ्कृत। तुरन्तै आफ्नो भाइ उपनन्दलाई बोलाएर भन्नुभयो, उपनन्द यता आऊ बाबु, ब्राह्मणहरूले गरेको आशीर्वाद सफल भयो, आज मेरो घरमा सन्तानको प्राप्ति भयो, जाऊ ती ब्राह्मणहरूलाई बोलाएर ल्याऊ। के गर्नु पर्यो? जात कर्म गर्नु पर्यो। बालक जन्मिएपछि नाल छेदन गर्नुभन्दा अगाडि गर्ने एउटा संस्कार हुन्छ, त्यतिखेर सुतक लागेको हुँदैन, त्यो समयलाई प्रजातीर्थ भनिन्छ। प्रजातीर्थमा गरिएको पुण्यकर्म अक्षय गुणा फलदाता हुन्छ र जन्मिने बित्तिकै गर्ने एउटा पूर्वीय वैदिक संस्कृतिको कर्म पनि हुन्छ, त्यसलाई जात कर्म भनिन्छ। जात कर्म गर्नका लागि ब्राह्मणहरू आउनुभयो। अब कर्ता बनेर त नन्द बाबा बस्नुपर्ने। ब्राह्मणले आएर भन्नुभयो, नन्द बाबा स्नान वगेरा भयो तपाईँको, नुहाउनु भयो कि छैन? भनेको, ओहो म त नुहाउनै बिर्सिएछु, जानुहोस् चाँडो नुहाएर आउनुहोस्, हामी ब्राह्मणहरू आइसक्यौँ, तपाईँले किन नुहाउनु भएको छैन यति बेरसम्म? दौडिँदै दौडिँदै नन्द बाबा जानुभयो, यमुना मैयामा डुबुल्की लगाएर हर हर गङ्गे 108 डुबुल्की लगाउनु भयो। तुरुन्तै फर्केर आउनुभयो, ल ब्राह्मण देवता अब गराउनुहोस् जातकर्म। नन्द बाबालाई कर्ता बनाएर ब्राह्मणहरूले मन्त्र पढेर ल अब यो दियोमा फुल चढाउनुहोस् त, बाबाले लगेर फल चढाइदिनु भयो। अरे फल होइन बाबा, फुल चढाउनुहोस्। फेरि नन्द बाबाले लगेर फुल चढाउनु भयो। अब गणेशजीलाई यो अर्घ दिनुहोस् त भन्नुभएको छ, बाबाले लगेर वस्त्र चढाइदिनु भयो। अरे नन्द बाबा के गर्नुभएको हजुरले? हामी अर्घ भन्छौँ तपाईँ वस्त्र चढाउनुहुन्छ, हामी फुल भन्छौँ तपाईँ फल चढाउनुहुन्छ, हामी शुद्ध जल भन्छौँ तपाईँ पञ्चामृत चढाउनुहुन्छ। नन्द बाबाले हात जोडेर भन्नुभयो, ब्राह्मण देवता मलाई माफ गर्नुहोला, मेरो मन त छोरो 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 भनिरहेछ, छोरोको मुख नहेरेसम्म मलाई आनन्द आउँदैन, चैन छैन। ए त्यसो भए छोरो जन्मिसक्यो, यति बेर मुख हेर्न पाउनु भएको छैन, कता हेर्न पाउनु? अघि सुनन्दाले सबैतिर हल्ला गरिसक्यो, गाउँभरिबाट सबै गोपिनी आएर घेरेर बसेका छन्। अनि जतिखेर यसो छोराको मुख हेरौँ भनेर गयो, बाबा अहिले एकछिनबाट आउनुहोस् एकछिनबाट आउनुहोस् भन्छन्, मलाई भित्र पस्नै त दिएका छैनन्, कहाँबाट छोराको मुख हेर्नु? ओहो त्यसो भए त बाबा लु तपाईँ जानुहोस्, कुन उपाय गरेर आउँछ छोराको मुख हेर्नुहोस्, तपाईँको नामको बस एउटा सङ्कल्प गरिदिनुहोस्, तपाईँ जाने बेलामा तपाईँको नामको सङ्कल्प गरेर हामी आफै पूजा गराइदिन्छौँ।
कारयामास विधिवत पितृदेवार्चनं तथा। पितृ र देवताको पूजा ब्राह्मणहरू प्रतिनिधि भएर गर्नुभयो, अर्थात् ब्राह्मणद्वारा नन्दबाबाले गराउनुभयो। अब नन्दबाबा बारम्बार भित्र जान खोज्नुहुन्छ, पाउनुहुन्न। यति बेरमा हल्ला भयो, सारा गोपिनीहरू बधाई दिनका लागि दही नौनी मक्खन मिश्री लिएर आइसके नन्दबाबाका आँगनमा। सारा ग्वालबालहरू पनि आएका छन्, सबैले हातमा बधाईका सामग्री लिएर। यत्तिकैमा एकजना गोपालले देखे नन्दबाबा त उनै गोबर लागेका पुराना कपडा लाएर घुमिरहनु भएको छ, छोरोको मुख हेर्न पाइने भन्दै, अरे नन्दबाबा के हो, सबै तपाईँलाई बधाई दिन आइरहेछन्, तपाईँ चाहिँ यो सामान्य कपडा लाएर बस्नु भएको छ, आज त छोरो प्राप्ति भएको दिन, सबै तपाईँका ग्वालबालहरू गोपिनीहरू ए राम्रा राम्रा कपडा लाएर नन्दबाबाको छोरो भयो भनेर कम्मर मर्काउँदै छमछम नाच्दै बधाईका गीत गाउँदै आइरहेका छन्, तपाईँ पनि एकदम राम्रो हुनुहोस्। अरे अब मलाई त यही ठिक छ भन्दै हुनुहुन्थ्यो। अह त्यसरी हुँदैन। ती ग्वालबालले एकदम राम्रो रेशमी धोती ल्याएर नन्दबाबालाई यति राम्रोसँग धोती लगाइदिए, माथि बगलबन्दी लगाइदिए, फेटा बाँध्छन् ब्रजवासीहरू, शिरमा फेटा बाँधिदिए, मुखमा पानको एउटा बिँडा राखिदिए, नन्दबाबाका लामा लामा जुङ्गा जुङ्गामा चाहिँ यो सुगन्धित तेल अत्तर लगाइदिए, अनि अगाडि ऐना देखाएर भने नन्दबाबा हेर्नुहोस् त कस्तो बनाइदिएँ। नन्दबाबा कहिले पगडी समाउनुहुन्छ कहिले फेटा, अनि भन्नुहुन्छ कस्तो देखिए तिमी नै भन न। ती ग्वालबालले भने 18 वर्षको बेहुलो जस्तो देखिनु भएको छ तपाईँ। नन्दबाबा मक्ख पर्नुभयो, ल अब छोराको मुख हेर्ने बेला यही हो, ल जानुहोस् भन्नुभएको। नन्दबाबा छोराको यति बेर मुख हेर्न पाएको छैन भनेर जो जानुभएको थियो गोपिनीहरूले फेरि रोकिदिए, फेरि जान पाउनु भएन। अर्का एकजना ग्वालबाल आए, ग्वाला आए शिरमा दहीको कतहरा लिएर नन्दबाबालाई भित्र जान लागेको देखे। नन्दबाबालाई देख्ने बित्तिकै यति आनन्द आयो, नन्दबाबाको दुवै हात समातेर नन्द के आनन्द भयो जय कन्हैया लाल की भन्ने खालका गीत बधाईको गाना गाउँदै नन्दबाबासँग नाच्न थाले। नाचिरहनु भएको थियो नन्दबाबा गोपालसँग हात समातेर। त्यत्तिकैमा अर्को ग्वाला आएछ। नन्दबाबालाई नाचिरहेको देखेर यति खुसी भए, उनले बधाई दिन भनेर ल्याएको सारा दहीको ठेकी माथि नन्दबाबाको टाउकोबाट पुरै जिउमा खन्याइदिए। नन्दबाबा त एकदम नराम्रो मानेर तिमीले यो के गरेको, यति बेर श्रृङ्गार गरेर यस्तो राम्रो कपडाहरू लगाएर छोरो जन्मियो भनेर खुसी मनाइरहेको बेलामा पुरै दहीमा नुहाइदियौ तिमीले मलाई। ती ग्वालाले भने बाबा मैले तपाईँलाई कुनै अहित गरेको छैन, तपाईँ अघिदेखि छोराको मुख हेर्न जान खोज्दै हुनुहुन्थ्यो होइन, जान त पाउनु भएको थिएन नि, ल अब जानुहोस् त छोराको मुख हेर्न, तपाईँलाई कसैले रोक्दैन। आमाहरूलाई आफ्नो गहना र लत्ता कपडाको साह्रै धेरै माया हुन्छ। पुरै शिरदेखि पैतालासम्म दैले भिजेका नन्दबाबा जो कृष्णचन्द्रको दर्शन गर्न भनेर जानुभएको थियो, ए गोपिनीहरू यसो हट हटमा छोराको मुख हेरौँ भनेको, अब त दैले लतपत भएको बाबालाई ए नआउनु भनेर छेकौँ भन्यो भने आफ्नो कपडातिर त्यो जिउमा टाँसिएको दही लाग्ला भन्ने पिर सबैले बाटो छोडिदिए। ओहो तरिका त यो पो रहेछ। खुसी भएर नन्दबाबा जो भित्र गएर भगवान श्रीकृष्णचन्द्रको एक झलक देख्नुभएको थियो। नीलाम्बुज श्यामल कोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महासायक चारुचापं नमामि रामं रघुवंशनाथं। नीलसरोरुह नीलमणि नील नील घनश्याम बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रदवास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। यस्ता सुन्दर पद पदावलीहरू बनाउनु भएको छ ठुल्ठुला भगवानका भक्तहरूले भगवानको सौन्दर्यताको विषयमा। त्यति सुन्दर भगवानको एक झलक देख्ने बित्तिकै नन्दबाबाको मनमा यति आनन्द आयो, यति प्रसन्न हुनुभयो। यसैलाई शुकदेवजी भागवतमा सङ्केत गर्नुहुन्छ, नन्द स्वात्मज उत्पन्ने जातल्लादो महामना आहुय विप्रान वेद ज्ञान स्नात सुचिरलङ्कृत।
खुसी भएर भगवानको दर्शन गरेर अब उत्सव मनाउन थाल्नुभयो। भगवान श्री कृष्णचन्द्र चन्द्रवंशमा आउनुभएको, रात्रिको समयमा आउनुभएको। हिजो सूर्यवंशमा रामावतार हुँदाखेरि भगवानको दर्शन गर्न पाइन भनेर गुनासो गरेर रोइरहने चन्द्रमालाई आनन्द दिनका लागि आज चन्द्रवंशमा रात्रिको समयमा आउनुभयो भगवान श्री कृष्णचन्द्र। तर सूर्यवंशमा रामचन्द्र जन्मेको बेलामा चन्द्रमाले दर्शन गर्न पाएनन्, तर सूर्यनारायण बाठो रात्रिकै समयमा भए पनि चन्द्रमाको पछि पछि आएर चिहाएर भगवान श्री कृष्णचन्द्रको दर्शन गर्न लाग्नुभयो। चन्द्रमा यति आनन्द विभोर हुनुभयो कि आफ्नो गतिलाई अगाडि बढाउन सक्दै सक्नुभएन। नन्दबाबाका घरमा भइरहेको पुत्र प्राप्तिको उत्सव महोत्सव मनाउँदा मनाउँदै पुरा 6 महिना बितेछ, उज्यालो पुरा 6 महिना बितेछ, समय चक्र अगाडि बढेन। दिन चलिरहेको छ कि रात चलिरहेको छ कसैलाई बोधै भएन। रात्रिको समयमा पनि चन्द्रमाले भगवानको दर्शन गर्न झलझलाकार आफ्नो प्रकाश फैलाइदिन्छन्, सबैलाई दिनको जस्तै आभास हुन्छ। दिनको समयमा पनि भगवान प्राप्तिमा सूर्यनारायण उदाएका छन् भने आफ्ना किरणलाई शीतल गरेर बहुत शीतलता मधुरता प्रदान गरिरहेका छन्। समय चक्रको बितेको कसैलाई पत्तै भएन। बहुत धुमधामसँग बल्ल बल्ल प्राप्ति भएको सन्तान प्राप्तिको उत्सव नन्दबाबाले मनाउनु भयो। 6 महिनासम्म नन्द महोत्सव चल्यो। तपाईँ हामी पनि सप्ताह आदि कथामा नन्दको घर आनन्द भयो, जय कन्हैया लाल की, हात्ती घोडा पालकी, जय कन्हैया लाल की भन्दै उत्सव मनाउँछौँ नि। एक झलक भगवानको दर्शन गरिसकेपछि नन्द बाबाले आफ्नो खजाना खोलेर खजानामा भएका सारा सामग्रीहरू बधाई दिन आउने सबैलाई बाँडिदिन थाल्नुभयो, लुटाइदिन थाल्नुभयो। हात्ती घोडा पालकी सुन चाँदी हिरा जसले जे चाहन्छ त्यही। मानव नन्दमहल नन्दमहल भएको छैन, आज सारा समुद्रमा भएका रत्नहरू समुद्रले उदार मना बनाएर लुटाए जस्तो आज नन्दबाबा महामना बनेर सबैलाई यो वितरण गरिरहनु भएको छ। यस्तो दिव्य भव्य वितरणको प्रक्रिया नन्दमहलमा देखियो। त तपाईहरू पनि मनलाई नन्दमहल बनाएर नन्दको घर आनन्द भयो, जय कन्हैया लाल की भन्दै उत्सव मनाउन सक्नुहुन्छ। 11 श्लोकमा शुकदेवजी महाराजले नन्द महोत्सवको वर्णन गर्नुभएको छ। भागवत धर्म जागरण च्यानलबाट नन्द महोत्सवको यति नै कथा तपाईहरूका अगाडि हामीले प्रस्तुत गर्दै आजको चतुर्मासा कथाबाट हजुरहरू समक्ष फेरि पनि राधे राधे भन्दै हामी हाम्रो वाणीलाई विराम गर्दै भोलि फेरि पुतनावध आदि कथाहरू लिएर तपाईहरूको समक्ष उपस्थित हुने बाचा पनि गर्दछौँ। अवस्था आज्ञा दिनुहोस्। नमस्ते, राधे राधे।